हेलो साथीहरू, हेर्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षाको विज्ञापन खुलाएको रहेछ। यसमा तपाईले अनलाइन फारम कसरी भर्ने, अनलाइन कसरी एप्लाई गर्ने, how to fill online apply, तपाईले सेकेन्डरी लेभलको टिचर लेभलको जुन भ्याकेन्सी खुलाएको रहेछ जुन हेर्न सक्नुहुन्छ यहाँ तपाईले। यसको मैले डिटेल भिडियो पनि हालेको छु च्यानलमा, हेर्नुहोला, चेकआउट गर्नुहोला के कस्तो छ, तपाईले भ्याकेन्सी हेर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ भ्याकेन्सी हेर्नुहुन्छ भने यहाँ तपाई केही डिटेल हेर्न सक्नुहुन्छ। यहाँ नेपाली, त्यसपछि अङ्ग्रेजी सातवटै प्रदेशको, त्यस्तै तपाईको यहाँ रहेको छ तपाईको यहाँ जुन अर्को गणित, त्यस्तै अब यहाँ तपाईको सामाजिक, त्यसपछि तपाईको यहाँ विज्ञान। अनि यहाँ यति यति सिट सङ्ख्यामा खुलाएको छ, डिटेल भिडियो हेर्नुहोला या तपाईँले पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ डिटेल हेर्नुहोला तपाईँले कहिले के कति छैन, अनलाइन फारम कति तपाईँलाई चार्ज लाग्छ त्यो पुरा डिटेल रहेछ। र जुन यहाँ परीक्षा मिति रहेको छ देख्न सक्नुहुन्छ 2081 12 महिना 16 गते होइन, दिनको 1 बजे, तपाईँ भनेको चैतको 16 गते। अनि तपाईँको परीक्षा केन्द्र सम्बन्धित तपाईँको प्रदेशको राजधानीमा हुन्छ। त्यस्तै तपाईँको दस्तुर तपाईँको 1000 लाग्छ तपाईँको, अनि समावेशी खण्डमा तपाईँको 600, जम्मा तपाईँको 1600 हुन्छ। त्यस्तै अन्तिम मिति तपाईँको रहेछ 10 महिना 28 गते। त्यस्तै 18 वर्ष र 40 वर्ष ननागेको। अनि त्यसपछि तपाईँले के के पेस गर्नुहुन्छ, तपाईँ होइन ब्याचलर पास गरेको सम्बन्धित विषयमा भएको हुनु पर्यो। अनि यो डिटेल हेर्नु होला एकचोटि, यो भिडियो मैले हालेको छु, तपाईँले मजाले चेकआउट गर्नुहोला। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। तपाईँ पनि कुनै पनि ब्राउजर ओपन गर्न, म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरेर तपाईँले सफारी छ, तपाईँको ओपेरा मिनी युसी, जुनसुकै ब्राउजर, फायरफक्स, ब्रेभ, म चाहिँ यहाँ क्रोमबाट यहाँ ओपन गर्न गइरहेको छु। क्रोम ब्राउजर ओपन गर्छु।
अनलाइन यहाँ जुन आएको रहेछ यहाँ online.tsc.gov.np मा गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ जुन यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग दरखास्त पोर्टल अनलाइन रहेको छ। सिम्पली online.tsc.gov. यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा एसएमएस सुविधा प्रदान गरेको छ। अब आफ्नो रजिस्टर गरेको मोबाइलमा नै एसएमएसबाट ओटिपी कोड पाउन सक्नुहुन्छ भन्ने एउटा हेर्न सक्नुहुन्छ। र त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ कुनै उम्मेदवार यसभन्दा अगाडि अनलाइन प्रणालीबाट दरखास्त दिएको भए पुरानो मेरो खाता र पासवर्ड प्रयोग गर्नुपर्नेछ। यदि तपाईँले लाइसेन्स भर्नु छ या कुनै पहिला नै तपाईँले कुनै निमावि तह या प्रावि तहको जुन तपाईँले छ भने तपाईँले पुरानो युजरको लागि तपाईँले त्यही आइडीले काम गर्छ। यदि यहाँ म नयाँको लागि भन्न गइरहेको छु, एकदम नयाँको लागि, एकदम यदि तपाईँ न्यू हुनुहुन्छ, फर्स्ट टाइम भर्दै हुनुहुन्छ, तपाईँ यो भिडियो स्टेप बाई स्टेप हेर्नुहोला अनि मात्र गर्न सक्नुहुन्छ। एकाउन्ट र लगइन रजिस्टर छ, पासपोर्ट छ भने लगइन गर्नुहोला, छैन भने रजिस्टर गर्नु। सिम्पली अब यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तपाईँले दिन्छ sign in to your account. यदि तपाईँसँग पहिला नै आइडी छ भने त्यो यहाँ इमेल एड्रेस पासवर्ड हालेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको यहाँ रहेको छ। अब छैन भने तपाईँ नयाँ युजर हुनुहुन्छ भने यहाँ सिम्पली यहाँबाट तपाईँले don't have account click here to register, simply यसमा क्लिक हियरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि ओपन न्यू एकाउन्ट। अब सिम्पली तपाईँले यहाँ email address, mobile number, password, confirm password तपाईँले हाल्नुपर्ने हुन्छ, जुन यहाँ तपाईँले अब हाल्नुहोला। जुन मैले पासवर्ड दिइसकेँ, अब त्यसपछि मोबाइल नम्बर दिन गइरहेको छु। इमेल एड्रेस र मोबाइल नम्बर यहाँ दिइसकेको छु। तपाईँले पनि एउटा नयाँ इमेल एड्रेस बनाउनु या पर्मानेन्ट इमेल एड्रेस पनि त्यो दिनुहोला। त्यसपछि मोबाइल नम्बर, त्यसपछि यहाँ पासवर्ड, अनि त्यही पासवर्ड तपाईँले यहाँ दिनुहोला जुन यहाँ तल रहेको छ। पासवर्ड तपाईँले कस्तो दिनु, कुनै एउटा पहिला क्यापिटल लेटर, स्मल लेटर, त्यसपछि स्मल लेटर दिइसकेपछि त्यसपछि कुनै नम्बर, त्यसपछि स्पेसल क्यारेक्टर कुनै जस्तै कि ह्याज स्ट्राइक हुन्छ, त्यो 8वटा भन्दा बढीको क्यारेक्टर दिनु अनि मात्र हुन्छ। त्यसपछि यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टर गर्नुपर्ने छ। सिम्पली रजिस्टर गरिदिनु होला। सिम्पली रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, देख्नु 6 डिजिटको ओटिपी कोड पठाउँछ मोबाइल नम्बरमा, त्यो ओटिपी कोड हालेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँ जुन आएको रहेछ ओटिपी कोड यहाँ रहेको छ मेरो ओटिपी कोड, यो ओटिपी कोड यहाँ म कपी गरिदिन्छु। अनि यहाँ कपी गरिसकेपछि यहाँ फेरि यहाँ क्रोममा जान्छु। अनि क्रोममा गएर फेरि यहाँ इन्टर 6 डिजिटको ओटिपी कोड यहाँ म इन्टर गर्छु अनि कपी गरिदिन्छु। त्यसपछि कपी गरेर यहाँ भेरिफाई गर्छु। भेरिफाई गरिसकेपछि यहाँ email address verify, your email address verify, your email address has been verify successfully. अब यहाँबाट click here to go to login पेजमा जान सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ अब तपाईँले यहाँ इमेल एड्रेस र पासवर्ड तपाईँले यहाँ दिनुपर्ने छ। यहाँ इमेल एड्रेस र पासवर्ड, जुन तपाईँले इमेल एड्रेस पासवर्डबाट तपाईँले रजिस्टर गर्नु त्यो दिनु होला। यहाँ सिम्पली यहाँ रहेको छ सिम्पली व्यक्तिगत विवरण आइसक्यो यहाँ पुरा। यहाँ तपाईँले पुरा अब यहाँबाट तपाईँले क्लिक गर्नुहुन्छ। यहाँ तपाईँले के गर्नु होला, व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरण। सिम्पली एडिटको अप्सन रहेछ, एडिट क्लिक गर्नु होला। यहाँ एडिटमा क्लिक गर्नु। त्यसपछि यहाँ रहेको छ पुरा नाम, अङ्ग्रेजीमा तपाईँले यहाँ दिनु होला। त मेरो नाम अङ्ग्रेजीमा रहेछ भूपेन्द्र। त्यसपछि यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ अर्को अर्को नाम पनि आउँछ। त्यसपछि चौधरी यहाँ सजेस्टमा आएको छ, मैले पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ यस्तो आउँछ र तपाईँले त्यो दिनु होला। त्यसपछि देवनागरीमा बिचको नाम दिनु, यहाँ मेरो पहिला नै भरेको छ, त्यही भएर यहाँ देवनागरीमा आएको छ। त्यसपछि यहाँ मेरो बहिनीको नाम हो यहाँ, त्यही भएर यस्तो आएको छ। पहिला नै यो जुन लाइसेन्सवाला भरेको थियो त्यसको छ। अब लिङ्ग कुन हो त्यो दिनु होला, पुरुष महिला अन्य, त पुरुष। त्यसपछि जन्ममिति तपाईँ आफ्नो दिनु होला, जन्ममिति कहिले भएको छ तपाईँको त्यो जन्ममिति दिनु होला। त्यसपछि कुन महिना जन्मनु त्यो दिनु होला। त्यसपछि गते कति गते त्यो दिनु होला, त म दिन गइरहेको छु। त्यसपछि अब नागरिकता नम्बर, जारी भएको जिल्ला र नागरिकता जारी भएको मिति। सिम्पली अब यहाँ नागरिकता जारी भएको दिन्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो सप्तरी रहेको छ, त सर्च गर्छु म। सर्च यहाँ नेपालीमा लिन्छ, त त्यही भएर तपाईँ आफ्नो नेपालीमाबाट टाइप गर्नुपर्ने हुन्छ यहाँ। र नेपालीमा अब यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ अहिले सप्तरी। त्यसपछि अब यहाँ गते, सबभन्दा पहिला वर्ष चुज गर्छु, कति वर्षमा 2017 सालमा मैले बनाएको छु जारी मिति, त्यो नागरिकताको पछाडि पढ्नु होला। त्यसपछि यहाँ माघ 23 गते, जुन 23 गते दिएँ। त्यसपछि अब यहाँ तपाईँले यहाँ माथि एकचोटि हेर्नु होला, यो भइसकेपछि त्यसपछि अब यहाँ नागरिकता नम्बर त आफ्नो दिनु होला। त म आफ्नो नागरिकता नम्बर दिन गइरहेको छु। यहाँ मैले यहाँ आफ्नो दिइसकेको छु। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभ गर्नु होला। सेभ गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल वाज सेभड। अब त्यसपछि यहाँ यो भइसक्यो, तपाईँकोमा जानु होला। यहाँ सिम्पली ठेगानामा क्लिक गर्नु होला। तपाईँले ठेगानामा क्लिक गरेपछि अब यहाँ तपाईँको अब अस्थायी ठेगाना चुज गर्नुपर्छ। त फेरि यहाँ एडिटको अप्सन रहेछ, सिम्पली एडिट गर्नु होला। यहाँ एडिट गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब अस्थायी ठेगाना चुज गर्नु होला। यहाँ आफ्नो सिम्पली यसमा क्लिक गर्नु होला। मधेस प्रदेश, जिल्ला सप्तरी, स्थानीय तह अग्निशर कृष्ण वन। त्यसपछि अब वाडा नम्बर 1, टोल भवानीपुर। त्यसपछि अब यहाँ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले आफ्नो दिनुपर्ने हुन्छ। यहाँ जुन रहेको छ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले यहाँ दिनुहोला। त मोबाइल नम्बर, इमेल दिइसकेपछि सम्पर्क ठेगाना रहेको छ। सम्पर्क ठेगाना सिम्पली आफ्नो फेरि जस्ता त्यस्तै दिनुहोला। त्यसपछि म जस्ता त्यस्तै दिएँ। त्यसपछि स्थानीय तहमा अग्निशर कृष्ण श्रवण, त्यसपछि वडा नम्बर 1, त्यसपछि टोल भवानीपुर। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, एड्रेस वाज सेभड आयो। त्यसपछि पारिवारिक विवरण रहेछ, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर फेरि एडिटको अप्सन रहेछ, एडिट गर्नु होला। त्यसपछि अब बाबुको नाम थर यहाँ जुनसुकै पनि तपाईँले दिन सक्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ नेपालीमा दिनु होला, जुन छ त्यही दिनु होला। यहाँ मेरो छ देख्न सक्नुहुन्छ, यहाँ बाबुको नाम राजेन्द्र प्रसाद, त्यसपछि आमाको नाम मेरो यहाँ रहेको छ शङ्करदेव चौधरी, त्यसपछि हजुरबुवाको नाम यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यस्तो आएको छ। त्यसपछि श्रीमान श्रीमतीको नाम दिनु होला, त मैले दिइसकेँ। त्यसपछि सेभको अप्सन चाहिँ सेभमा क्लिक गर्नु होला। यो लाइसेन्समा आएको छ नि, त्यही भएर फ्यामिली डिटेल वाज सेभड आएको छ। अब त्यसपछि यति गरिसकेपछि अब तपाईँको यो पारिवारिक विवरण भयो। त्यसपछि अब तपाईँको यहाँ जुन छ यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण कम्प्लिट भयो, यहाँ रहेको छ व्यक्तिगत विवरण। त्यसपछि अब यहाँ शैक्षिक योग्यताको विवरण सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस छ। त्यसपछि अब यहाँ शैक्षिक योग्यताको विवरणमा सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर एडको अप्सन रहेछ, सिम्पली अब यहाँ तपाईँले शिक्षण संस्था त मुख्य तपाईँले रोज्नु होला। सिम्पली यसमा शिक्षण संस्था छान्नुहोस्, कुन रहेछ त त्यो दिनु होला। त यहाँ मेरो रहेछ पूर्वाञ्चल विश्वविद्यालय, त्यसपछि त स्नातक त, त्यसपछि उत्तीर्ण वर्ष मेरो रहेको छ 75, त्यसपछि यहाँ उत्तीर्ण वर्ष इस्वी सम्बन्धमा यहाँ तपाईँको कति छ त्यो दिनु होला। त यहाँ 17 छ, 17 दिएँ। त्यसपछि मुख्य विषय उल्लेख गर्नुहोस्। मुख्य विषय मेरो यहाँ रहेको छ हेल्थ एन्ड सोसल रहेको छ। त्यसपछि यहाँ रहेको छ तल अब तपाईँको यहाँ भनेको छ श्रेणी छान्नुहोस्, कुन श्रेणीमा छ द्वितीय। त्यसपछि अब प्रतिशत उल्लेख गर्नुहोस्, यहाँ पहिला नै अलरेडी छ मेरो यहाँ 52.8 छ। त्यसपछि यहाँ ग्रेड सिस्टमको लागि मात्र भनेको छ, यो दिँदा पनि नदिँदा पनि हुन्छ। जिपिए पनि यो जुन अहिले ग्रेडिङ सिस्टम आएको छ त्यसमा हुन्छ। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली यहाँ सेभ गर्नु होला। यहाँ सेभको सिम्पली सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरेपछि एजुकेसन रेकर्ड वाज सेभ लेखेर आयो, यहाँ जुन हेर्न चाहिँ डिटेल रहेको छ। र अब त्यसपछि यो शैक्षिक योग्यताको विवरण पनि कम्प्लिट भयो। अब त्यसपछि यहाँ तालिमको विवरण भनेको छ, जुन यो तालिमको विवरणमा सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तालिम सम्बन्धी विवरण भनेको छ, यहाँ जुन हेर्न सक्नुहुन्छ। अब सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि तपाईँको यहाँ जुन भनेको छ तालिम दिने संस्था प्राप्त प्रतिशत तालिम छान्नुहोस्, तालिमको अवधि। तपाईँले यहाँ एउटा के नोट पढ्नुपर्ने छ। नोट आइएड, बिएड, एमएड का लागि तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन। यदि तपाईँले आइएड, एमएड, बिएड गर्नुभएको छ भने तपाईँले यहाँ तालिम दिनु पर्दैन, तपाईँले त्यही पढेकै आधारमा यहाँ जुन आउँछ। र त्यसपछि यहाँ अब त त्यो तपाईँले यो यदि तपाईँको म्याथ, साइन्स, कम्प्युटर छ भने या अरू कुनै त्यो उल्लेख गरेको मेन्सन गरेको सब्जेक्टहरू छ भने तपाईँले त्यसमा तालिम या त ट्रेनिङ दिनुपर्ने हुन्छ। तर आइएड, बिएड, एमएड गर्नुभएको छ भने तपाईँले यहाँ तालिम माग्दैन, त्यही भएर तपाईँले यो दिनुहोला। र जुन अब तल हेर्न सक्नुहुन्छ तालिममा तपाईँले जरुरत छैन। आइएड, बिएड, एमएड गर्नुभएको छ भने तपाईँले यो दिनु पर्दैन, त्यही तपाईँको सर्टिफिकेट नै तालिमको काम हुन्छ, 10 महिनावाला तालिम, त्यही भएर तपाईँले दिनु पर्दैन। छ भने तपाईँले यहाँ दिनुहोला। तालिम दिने संस्थाको उल्लेख गर्नु, जस्तै कि कुन ट्रेनिङ लिनुभएको छ त्यसको तालिम छान्नुहोस् र त्यसपछि यहाँ तालिमको अवधि, त्यसपछि प्राप्ताङ्क प्रतिशत यो पुरा दिनुहोला। त यहाँ मेरो आइएड, एमएड, बिएड गरेको छु, मैले बिएड गरेको छु, त्यही पनि यहाँ मैले बिएडमा यहाँ पर्दैन। तपाईँको अरू सब्जेक्ट मेन्सन गरेको छ तपाईँले यहाँ दिनुहोला। अब त्यसपछि अध्यापन अनुमति पत्रको विवरण भनेको छ, जुन यहाँ तल हेर्न सक्नुहुन्छ अध्यापन अनुमति पत्रको विवरण। यदि तपाईँले यहाँ किनभने यो भर्नको लागि तपाईँले मावि लेभलको टिचिङ लाइसेन्स अध्यापन अनुमति पत्र हुनु पऱ्यो भने मात्र तपाईँले भर्न पाउँछ, यदि छैन भने तपाईँले यसमा भर्न पाउनुहुन्न। त्यही लाइसेन्सको टिचिङ लाइसेन्सको अध्यापन अनुमति पत्रको डिटेल चाहिन्छ यसमा। अब सिम्पली अध्यापन अनुमति पत्रमा यसमा क्लिक गर्नुहोला तपाईँले। त्यसपछि यहाँ डिटेल माग्नेछ जुन हेर्न सक्नुहुन्छ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब एडिटको अप्सन रहेको छ, सिम्पली यहाँ एडिटको अप्सन सिम्पली यसमा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेपछि अब यहाँ अध्यापन अनुमति पत्रको प्राप्त गरेको तह, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। कुन तहको हो त, यहाँ तपाईँले माध्यमिक तहको, सिम्पली यसमा क्लिक गर्नुहोला। अध्यापन अनुमति पत्रको प्रकार सामान्य विषयगत, तपाईँ कुनमा पास गर्नुभयो त्यो त सामान्यमा। त्यसपछि अध्यापन अनुमति पत्रको रोल नम्बर, त्यसपछि अध्यापन अनुमति प्राप्त गरेको मिति, आयोगले निर्णय गरेको मिति, यहाँ तपाईँले सबै दिनुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अध्यापन अनुमति पत्रको रोल नम्बर दिएको छु, त्यसपछि अध्यापन अनुमति पत्रको प्राप्त गरेको मिति, त्यसपछि आयोगले निर्णय गरेको मिति, यो तपाईँले लाइसेन्समा हेर्नुहोला त्यहाँ हुन्छ। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस छ, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ लाइसेन्स डिटेल वाज सेभ। त्यसपछि यो भइसक्यो। अब त्यसपछि अब यहाँ तल स्क्रोल डाउन गर्नुहोला तपाईँले, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अनुभव सम्बन्धी विवरण, सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा तपाईँले एडिटमा अनि क्लिक गर्नुहोला। एडिट गरेर तपाईँले अनुभव सम्बन्धी दिनुपर्ने छ, एक्सपिरियन्स रहेको छ। शिक्षकको प्रकार के छ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, अस्थायी शिक्षक, कार्यरत शिक्षक होइन, म नयाँ हो त्यही भएर यहाँ नयाँको लागि यहाँ सेभ रहेछ, सिम्पली सेभमा क्लिक गर्नु तपाईँले। त्यसपछि अगाडि बढ्न सक्नुहुन्छ। यहाँ current employment detail was save भयो। त्यसपछि अब तपाईँले तल स्क्रोल डाउन गर्नुहोला। त्यसपछि संलग्न कागजातहरू यहाँ भनेको छ। अब तपाईँले संलग्न कागजातहरूको विवरण सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर अब यहाँ भन्छ अनिवार्य कागजात जनाएको कागजहरू दरखास्त आवेदन दिन अनिवार्य दरखास्त दिन अघि कागजात अपलोड गर्नुपर्नेछ। अन्य कागजात पनि यदि तपाईँको लागि आवश्यक भने अपलोड गर्नुपर्छ। उदाहरणका लागि यदि तपाईँले समावेश समूहमा आवेदन दिने हो भने आदिवासी, जनजाति, मधेसी, दलित प्रमाणित हुने कागजात अपलोड गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका तथा पिछडिएको क्षेत्रमा पनि सम्बन्धित कागजात अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। यदि आवश्यक कागजात अपलोड नगरी आवेदन दिएको शिक्षक सेवा आयोग जिम्मेवार हुने छैन। अब तपाईँले यहाँ भनेको छ तिनवटा रहेको छ यहाँ, फोटो, दस्तखत भनेको साइन, त्यसपछि नागरिकताको प्रमाणपत्र हो। त सिम्पली अब तपाईँ के गर्नु यहाँ, अब यहाँ सबभन्दा पहिला अलिकति यस्तो किन आउँछ भने यो मोबाइलबाट यस्तै अलिकति होइन, यो सही पिक्चर देखाउँदैन। यदि तपाईँ म ल्यापटपबाट डेस्कटपबाट भर्दै हुनुहुन्छ पिक्चर एकदम क्लियर देखाउँछ, एकदम ल्यान्डस्केप मोडमा। मोबाइलबाट अलिकति त्यति मजाले देखाउँदैन। अब अपलोड भएको छैन भने चाहिँ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि हस्ताक्षरको नमुना, नागरिकताको प्रमाणपत्र, यहाँ भनेको छ अनिवार्य कागजात यो हो। नागरिकता चाहिन्छ नि चाहिन्छ। अब सिम्पली के गर्नु होला, पिपी साइजको फोटो, साइन, नागरिकता, त्यसपछि तल रहेको छ अन्य कागजातहरू तपाईँको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र ट्रान्सक्रिप्ट, न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र 2, त्यसपछि अध्यापन अनुमति पत्र। यहाँ तपाईँले अध्यापन अनुमति पत्र चाहिन्छ यो लाइसेन्सको। त्यसपछि यहाँ तल रहेको छ अस्थायी नियुक्ति पत्रको, यदि तपाईँले प्रावि र निमाविमा छ भने त्यो तपाईँ त्यहाँ दिनुहोला, छैन भने नदिँदा पनि चल्छ। र त्यसपछि हालको श्रेणी बढाउ भएको पत्र छ भने दिनुहोला, तालिमको प्रमाण छ भने त्यो पनि दिनुहोला। त्यसपछि यहाँ आदिवासी, जनजाति, मधेसी, दलित कार्ड, त्यसपछि अपाङ्गताको र पिछडिएको, त्यसपछि लास्टमा यहाँ भनेको छ शिक्षण अनुभव तथा सेवा अचिन्ह सम्बन्धी प्रमाण फारम बढुवा प्रयोजनलाई मात्र भनेको छ। यहाँ तपाईँले अब सिम्पली अब सुरुदेखि म गर्न गइरहेको छु। यहाँ अब सिम्पली अब भनेको छ यहाँ फोटो तपाईँले त सिम्पली यहाँ भनेको छ। अब यसमा क्लिक गर्नु तपाईँले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नु, सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरेर तपाईँले अब यहाँ अब कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर अब तपाईँले
यहाँ यो डकुमेन्ट रहेछ, सिम्पली यो डकुमेन्टलाई क्रप गर्नु होला। जस्तै कि मेरो यहाँ डकुमेन्ट रहेछ, म क्रप गर्छु। जुन हेर्नुहोस् यसलाई यो जस्तै तपाईँ जति पनि डकुमेन्ट सबलाई यसरी क्रप गरेर तपाईँले अपलोड गर्नुपर्ने छ।
नागरिकताको, पिपी साइजको फोटोको, ट्रान्सक्रिप्टको, सर्टिफिकेटको, सिग्नेचरको सबको यसरी गरेर तपाईँले अगाडि बढ्नु।
त्यसपछि यसको रहेको छ, त्यसपछि यहाँ क्रप रहेको छ, सिम्पली यसमा क्रप गर्नु, यसमा क्रप गर्नु होला। क्रप गरेपछि तपाईँ यहाँ देख्नुहुन्छ यो फोटो ब्राउजर। त्यसपछि तल रहेको छ यहाँ अब यो पासपोर्ट साइजको फोटो अपलोड गर्नु, यहाँ क्लिक सिम्पली यसमा ट्याप गरेर अपलोड गर्नुपर्छ र यो पनि अब अपलोड भइसक्यो। तल हेर्न सक्नुहुन्छ पिपी साइजको फोटो अपलोड भयो। त्यसपछि अब सिग्नेचर भनेको छ, सिग्नेचर यहाँ अपलोड गर्नु, सिम्पली यसमा क्लिक गरेर साइनमा अब क्लिक गर्नु तपाईँले। त्यसपछि क्लिक गरेर पनि के गर्नु होला तपाईँले यहाँबाट अब तपाईँले यसलाई पनि के गर्नु होला, क्रप गर्नु होला। यस्तै जति चाहिन्छ त्यति क्रप गर्नु होला, त्यो क्रप गर्नु होला। क्रप गरिसक्यो तपाईँको यहाँ यो दस्तखत नमुना अपलोड गर्नु, यहाँ क्लिक गर्नु, यसमा क्लिक गर्नु। त्यसपछि यो पनि अपलोड भइसक्यो देख्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले नागरिकताको भनेको छ, सिम्पली यसमा नागरिकताको यहाँ भनेको छ, सिम्पली यसमा नागरिकता अनिवार्य चाहिन्छ, अनिवार्य कागजात यो त एकदम जरुरी छ, गर्नुपर्छ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले र नागरिकता अब यसमा तपाईँले नागरिकता यहाँ भनेको छ तपाईँलाई तिनवटा है। अब यहाँ तपाईँको देख्न सक्नुहुन्छ कुन बेला तपाईँले अपलोड गर्नुभयो, यहाँ मिति इङ्ग्लिसमा नेपालीमा अनि कति साइजको केबी छ त्यो 200 केबीभन्दा कमको मात्र तपाईँले यहाँ अपलोड गर्नुपर्छ डकुमेन्ट। त्यसपछि अन्य कागजातहरू तपाईँले अब यहाँ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र पनि ट्रान्सक्रिप्ट या सिम्पली यसमा क्लिक गर्नु, यो पनि अनिवार्य कागजात हो र सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यसमा कम्प्युटर ब्राउजरमा क्लिक गर्नु, त्यसपछि यहाँ यो कागजात अपलोड गर्नु सिम्पली यसमा क्लिक गर्नु। यसमा क्लिक गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तल जानु होला। तल गइसकेपछि यहाँ रहेको छ अब न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्र रहेको सिम्पली यसमा, त यो तपाईँले जरुरी छैन, यो अर्को हो त। त्यसपछि अब यहाँ भनेको छ अपलोड भएको छैन अनिवार्य कागजात। अब अध्यापन अनुमति पत्रको अपलोड गर्नु, सिम्पली यसमा तपाईँले आफ्नो टिचिङ लाइसेन्स दिनुहोला। अध्यापन अनुमति पत्रको यहाँ अपलोड गर्नु, सिम्पली यसमा ट्याप गरेर तपाईँले टिचिङ लाइसेन्सको अपलोड गर्नु, कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा क्लिक। अध्यावधिक गरेको छ भने यहाँ मिति छ, त्यसपछि कति बजे 3:25 त्यसपछि यो 195 केबी साइजको, त्यसपछि 189 साइजको रहेछ। यो त 200 केबीभन्दाको बढी नदिनु, त्योभन्दा कमैको जेपिजी साइजमा। तपाईँले यदि तपाईँको फोटो धेरै ठुलो आइरहेछ, मतलब धेरै साइजको बढी आइरहेछ भने तपाईँले त्यसलाई रिड्युस कसरी घटाउनु कसरी, त्यसको भिडियो पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो भिडियो छुट्टै रहेछ। तपाईँ तल हेर्नुहोस्, त्यसपछि I button पनि त्यो भिडियो भेट्नेछ, तपाईँले त्यहाँबाट या त कुनै युट्युबमा हेर्नुहोला, तपाईँले गर्नुहोला। त्यो गरेर त्यसपछि अब तल देख्न सक्नुहुन्छ, तलमा भनेको छ अस्थायी नियुक्ति पत्र छ भने दिनुहोला, यो जरुरी छैन। त्यसपछि तल अब तलमा यहाँ आदिवासी जनजाति समावेशी खण्डमा दिनुहुन्छ, तपाईँले यहाँबाट दिनुहोला, जस्तै आदिवासी जनजाति, मधेसी, दलित, अपाङ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले आदिवासी जनजातिको दिनु।
त्यसपछि यहाँ जिल्ला प्रशासन कार्यालय जोसँग रहेछ, त्यसपछि यहाँ क्रपको अप्सन रहेछ, सिम्पली क्रप गर्नुहोला। त्यसपछि यसमा यो कागजात अपलोड गर्नु सिम्पली यसमा हुन्छ। त्यसपछि यो पनि अपलोड भइसक्यो, जुन हेर्न सक्छ यहाँ पुरै सब अपलोड भइसक्यो। अब तपाईँले तल दिनुहुन्छ आदिवासी जनजाति सहित आइसक्यो, 151 को रहेको छ केबी। त्यसपछि अब यहाँ हेर्न सक्छ यो पनि भइसक्यो। अब तपाईँले यसलाई के गर्नु होला, अब यहाँ तल जानु होला। त्यसपछि यहाँ तल गइसकेपछि अब संलग्न कागजातहरू रहेको छ सिम्पली। अब यो सब डकुमेन्ट तपाईँ कम्प्लिट भइसक्यो, यसरी तपाईँले डकुमेन्टलाई एडिट गर्न सक्नुहुन्छ, कम्प्लिट गर्न सक्नुहुन्छ। अब तपाईँले के गर्नु होला, यहाँ विज्ञापनहरू हेर्नु होला, हाल खुलेको
तपाईँको यहाँ हाल खुलेका विज्ञापनहरू यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षाको विज्ञापन 2081-82 खुल्ला प्रतियोगिता माध्यमिक तह तृतीय श्रेणी जुन देख्न सक्नुहुन्छ यहाँ रहेको छ। दरखास्त बुझाउने अन्तिम मिति 2081 10 महिना 28 गते अनि दोब्बर जस्तो तपाईँको 2081 11 महिना 5 गते अनि भनेको आज विज्ञापन खुला छ भने 29 दिन बाँकी छ अनि 1 महिना बाँकी रहेको छ। एप्लाई नाउको अप्सन रहेछ, एप्लाई नाउमा क्लिक गर्नु होला। एप्लाई नाउमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ चुज गर्नुपर्ने छ, सेलेक्ट जब पोस्ट, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ माध्यमिक तह तृतीय श्रेणीमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ रहेको छ, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ यहाँ माध्यमिक तह तृतीय श्रेणी, अब प्रतिस्पर्धा गर्ने क्षेत्र सेलेक्ट क्लिक गर्नु होला। यसमा तपाईँ कुन प्रदेशबाट पर्छ त्यसमा क्लिक गर्नु। म चाहिँ यहाँ कोशी प्रदेशबाट पर्छ, यसमा क्लिक गरेँ। त्यसपछि अब यहाँ विषय छान्नुहोस्, तपाईँ कुन विषय रहेछ। म चाहिँ यहाँ सामाजिक अध्ययन मेरो हैन सामाजिक अध्ययन, यसमा क्लिक गरेँ। यसमा क्लिक गरेँ त्यसपछि अब तपाईँले प्रतिस्पर्धा गर्ने समूह छान्नुहोस्। एउटा रहेको छ मेरो यहाँ खुल्लामा त सबले भर्न पाउँछ। त्यस्तैमा आदिवासी जनजाति भने आदिवासी जनजाति यहाँ दिएँ मैले। यदि तपाईँ महिला हुन्छ महिलामा टिक लगाउनु, तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक, मुसलमान, सर्टिफिकेसन त्यो हाल्नुपर्ने हुन्छ। त्यस्तै अब दलित हुन्छ दलितमा। अनि त्यसपछि यहाँ शिक्षकको रूपमा कार्यरत होइन, म छैन, त्यही भएर यहाँ दिएको थियो। त्यसो व्यक्तिगत विवरण तालिम शिक्षा तपाईँले निम्न यहाँ तपाईँ जति पनि यो बक्स देखाउँछ यो बक्समा टिक लगाउनु होला, यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँको देख्नु यसमा टिक लगाउनु पर्ने सबैमा टिक लगाउनु होला। त्यसपछि स्क्रोल डाउन गर्नु होला यहाँ। त्यसपछि यसमा पनि टिक लगाउनु होला यहाँ। त्यसपछि देख्नु यसमा टिक लगाउनु होला। त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ रहेको छ, फेरि यसमा टिक लगाउनु होला, यो सबै बक्समा टिक लगाउनु होला। त्यसपछि स्क्रोल डाउन गर्नु डाइरेक्ट तपाईँले एकैचोटि। अनि त्यसपछि एकचोटि यहाँ, त्यसपछि यहाँ रहेको छ तपाईँको यस्तो यो बक्समा पनि टिक लगाउनु होला, जतिमा देख्नुहुन्छ सबमा टिक लगाउनु होला। त्यसपछि यहाँ रहेको छ यसमा पनि टिक लगाउनु होला यहाँ। त्यसपछि तपाईँको अब यहाँ यसमा टिक लगाउनु होला। यहाँ लास्टमा यसमा यो लास्ट मेन रहेको छ, यहाँ भनेको छ तपाईँको माथिका सबै विवरणहरू मेरो जानकारी सत्य छन्, यदि झुटो फेला पऱ्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्छ भन्ने तथ्य सहमत छु भनेर यहाँ रहेको छ यसमा हैन। त्यसपछि अब सबमिट गर्नु होला। सबमिट गर्नुभन्दा पहिला एकचोटि मजाले तपाईँले चेकआउट गर्नुहोला, कुनै पनि डाटा डकुमेन्ट मिसिङ छ, छुटेछ, तपाईँ बुवा आमाको नाम, तपाईँ नागरिकताको नाम, तपाईँकै डकुमेन्टहरू छुटेछ, मिसिङ छ भने एडिट गर्न एकचोटि यहाँ सबमिट गरिसकेपछि, पेमेन्ट गरिसकेपछि तपाईँको एडिट हुनेवाला छैन। त्यही भएर तपाईँले मजाले चेकआउट गर्नुहोला ध्यानपूर्वक। पेमेन्ट गरिसकेपछि तपाईँको एडिट हुनेवाला छैन, त्यही भएर सबमिट गर्नुपर्ने छ। तपाईँ सबमिट गर्नुहोला। यहाँ सबमिटमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ भने तपाईँको congrats, your application has been submitted successfully, click OK to see digital copy of your application form and admit card. अब यसमा ओके गर्नु, ओकेमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। अब तपाईँले यहाँ भनेको छ तपाईँले अहिलेसम्म यो दरखास्तको दस्तुर भुक्तानी गर्नुभएको छैन, यसले गर्दा दरखास्तको भेरिफिकेसनमा ढिलाइ हुन तथा दस्तुर बुझाउने म्याद सकिएर दरखास्त रद्द पनि हुन सक्छ, त्यसैले यथाशीघ्र दस्तुर भुक्तानी गर्नुहोला। अब दरखास्त बुझाउनु यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि अब तपाईँ केही डिटेल रहन्छ त्यो हेर्नुहोला। त दरखास्त बुझाउनु यहाँ क्लिक गर्नु, यसमा क्लिक गर्नुहोला। त्यसपछि स्क्रोल डाउन गर्नु। अब त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको यहाँ यसमा यो बक्समा टिक लगाउनु होला। तपाईँको जम्मा यहाँ रहेको छ 1600 रुपियाँ लाग्छ, आदिवासी जनजाति पनि रहेको छ मेरो। त्यसपछि अब एकचोटि हेर्नु होला, यहाँ मजाले के भनेको छ, तपाईँले यो भौचर शिक्षक सेवा आयोगको तोकेको ब्याङ्कहरूमा कुनै पनि शाखामा गई 2081 10 महिना 29 गते अनि त्यसपछि भित्र नगद भुक्तानी गर्ने दोब्बर दस्तुर तिरी दरखास्त पेस गर्ने हकमा तपाईँको यति 11 महिना 6 गतेसम्म रहन्छ। त्यस्तै अनि त्यसपछि यहाँ भनेको छ तपाईँलाई सो मितिभन्दा पछाडि भुक्तानी गरेको उम्मेदवार स्वयं जिम्मा हुनेछ। शिक्षक सेवा आयोगको दरखास्त स्वीकार गर्न बाध्य हुनेछ, दाखिल भएको रकम फिर्ता हुने छैन, यस विषयमा कुनै उजुरी लाग्ने छैन भनेको छ। त्यस्तै अब तपाईँले यहाँ के भने नोटमा पढ्नु होला। नोट तपाईँ माथि शर्तहरू सहमत हुन्छ भने चेक बक्समा टिक गर्नुहोस्, माथि अघि गर्नुभयो त्यही त्यसमा। अनि त्यसपछि तपाईँको यहाँ अनि त्यसपछि अब यहाँ परीक्षा शुल्क जम्मा होइन त परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छ, यसमा क्लिक गर्नु। दुईवटा ब्याङ्क अप्सन दिएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ, यसमा टिक लगाएँ। त्यसपछि यहाँ भाउचर प्राप्त हुन्छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ भाउचर आइसक्यो तपाईँको। यहाँबाट तपाईँले यो भाउचर डाउनलोड गर्ने प्रिन्ट पनि गर्न सक्नुहुन्छ अफलाइनमा तपाईँले। तब चाहिँ यहाँ म होइन यसमा क्लिक गरेँ अनि एकैचोटि स्क्रोल डाउन गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ भाउचर डाउनलोड गरेर जानुहुन्छ तपाईँ त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क या नेपाल ब्याङ्क लिनु गएर तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ अफलाइन पेमेन्ट। म चाहिँ भन्छु तपाईँले अनलाइन पेमेन्ट गर्नु होला। अनलाइन भुक्तानी गर्नु यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ रेभेन्यू सेक्सनमा पुर्याइदिन्छ। अनि यसपछि तपाईँको चारवटा अप्सन आउँछ, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। यो चारवटाबाट तपाईँलाई जुन सजिलो लाग्छ, जुन तपाईँ बढी चलाउनु त्यहीबाट पेमेन्ट गर्न सक्नुहुन्छ, रकम भुक्तानी गर्ने भनेको। अब म चाहिँ यहाँ सिम्पली ई सेवाबाट यहाँ पेमेन्ट गरेर तपाईँलाई देखाउनु लागि चाहिँ एउटा डेमोको लागि यसमा क्लिक गर्छु। ई सेवामा यसमा क्लिक गरेँ, स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गर्नु, त्यसपछि यहाँ रहेको छ रकम भुक्तानी गर्नु, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ इबिपी नम्बर हुन्छ त्यति। अब त्यसपछि यहाँ भनेको छ तपाईँको यहाँ ई सेवा आइडी, पासपोर्ट, तपाईँले इमेल या मोबाइल नम्बर होइन जुन आइडी बनाउनु त्यो राखेर अनि तपाईँले अगाडि बढ्नु होला। र तपाईँ एकचोटि के भन्न चाहन्छु, तपाईको वालेटमा आइएमई पे, खल्ती, कनेक्ट आइपिएस, ई सेवा यो चारवटामा तपाईले जुनबाट पेमेन्ट गर्छ त्यसमा तपाईको 1600 रुपियाँ आउनु पर्यो। 5 रुपियाँ तपाईको चार्ज पनि काट्छ, 1605 रुपियाँ अनि मात्र तपाईको पेमेन्ट हुन्छ। यदि छैन भने तपाईको पेमेन्ट हुँदैन। त्यति पैसा भएपछि अनि तपाईको पेमेन्ट हुन्छ, तपाईले त्यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। अनि यहाँ ई सेवाको आइडी पासवर्ड हालेर तपाईले अगाडि बढ्नु, जस्तै म हाल्न गइरहेको हुन्छ, देख्न सक्नुहुन्छ मेरो फेलर देखायो। यहाँ देख्न सक्नुहुन्छ सरी your request failed. यहाँ भनेको छ you do not have enough balance to continue this transaction, किनभने मेरो ई सेवा एकाउन्टमा वालेटमा 1600 रुपियाँ छैन, त्यही भएर यहाँ मेरो फेल देखायो। तपाईँको ई सेवामा 1600 रुपियाँ लोड गर्नु होला ब्याङ्कको एकाउन्टबाट, अनि तपाईँको मात्र पेमेन्ट छैन भने हुँदैन र फेल हुन्छ। त्यसपछि तपाईँको होइन ओटिपी कोड जान्छ मोबाइलमा, एसएमएस बक्समा, त्यो ओटिपी कोड यहाँ हालेर त्यसपछि तपाईँको सक्सेस लेखेर देखाउँछ। तपाईँले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ अनलाइन र यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। शिक्षक सेवाको जुन मावि तहमा जुनसुकै पोस्टमा तपाईँ जुनसुकै पोस्टमा भर्न चाहन्छ यसरी तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले जति पनि लिङ्क मैले यहाँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, पिडिएफ होइन, भ्याकेन्सीको पिडिएफ, अनलाइन फारम, तपाईँले फोटोले कसरी रिड्युस गर्ने होइन, तपाईँले कसरी पिडिएफ बनाउने, त्यो सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँबाट तपाईँले मजाले पढेर डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र कुनै पनि दुविधा कन्फ्युजन छ भने कमेन्ट गरेर म तपाईँको हेल्प गर्नेछु। सबै मैले सोसल मिडियाको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट मलाई मेसेज गर्नुहोला। I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि, साथै फेसबुक टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ।